नमस्कार, म गोविन्द विश्वकर्मा। ग्लोकल प्रोफाइलमा आजको श्रृङ्खलामा जनरल जिया उल हकको बारेमा रोचक जीवनी लिएर आएका छौँ। आश छ यस कार्यक्रमबाट तपाईँले ग्लोकल प्रोफाइलका आजका अतिथिलाई अझ नजिकबाट चिन्नलाई मद्दत पुग्नेछ।
I have no intentions to reorganize the political parties. But we have all the intentions to bring some sanity in the political parties' activities.
16 September सन् 1978 का दिन पाकिस्तानी सेनाका प्रमुख जनरल जिया उल हकले राष्ट्रपतिको शपथ लिएका थिए। सन् 1943 देखि उनी निरन्तर सैनिक सेवामा थिए। तत्कालीन ब्रिटिस भारतीय सेनाको सदस्यका रूपमा उनले बर्मामा जापानी फौज विरुद्ध दोस्रो विश्वयुद्ध लडेका थिए। सन् 1947मा ब्रिटिस शासनको अन्त्यसँगै भारत विभाजन भएर भारत र पाकिस्तान नाममा दुई स्वतन्त्र देश बने। त्यसपछि नवगठित पाकिस्तानी सेनामा गाइड्स काभार्ली फ्रन्टियर फोर्स रेजिमेन्टमा जिया क्याप्टेन बने। सन् 1947 र 1965मा काश्मीर मुद्दालाई लिएर भारत र पाकिस्तान बीच भएको युद्धमा जिया सहभागी थिए। 1965को युद्धमा उनी 101औं इन्फेन्ट्री ब्रिगेडमा एसिस्टेन्ट क्वार्टर मास्टर थिए। 1 मार्च सन् 1976मा तत्कालीन प्रधानमन्त्री जुल्फिकर अली भुट्टोले उनलाई पाकिस्तानी सेनाको प्रमुख नियुक्त गरे, तर यही फैसला भुट्टोको लागि घातक बन्यो। यस समय पाकिस्तानमा आर्थिक मन्दी थियो अनि भुट्टोको सरकार निकै अलोकप्रिय भइसकेको थियो। सबै राजनीतिक पार्टीहरू भुट्टोको राजीनामा माग्दै सडकमा ओर्लिएका थिए। देशमा अशान्ति र अराजकता मौलाएको यही समय अर्थात् 21 अप्रिल 1977मा भुट्टोले कराची, हैदराबाद र लाहोर जस्ता ठूला सहरमा सैनिक शासन लागू गरे। तर धेरै समय भुट्टो सत्तामा टिक्न पाएनन्। 5 जुलाई सन् 1977मा जियाकै आदेशमा भुट्टो सहित उनको मन्त्रीमण्डलका सबै सदस्यलाई पाकिस्तानी सेनाले पक्राउ गर्यो। त्यसपछि देशभर पूर्ण सैनिक शासन लगाइयो। जियाले पाकिस्तानी सेनाका महत्त्वपूर्ण विभागमा राष्ट्रपति मार्फत आफ्नो पक्षका सैनिकहरूलाई नियुक्ति दिलाए। त्यसपछि सत्तामा उनको पकड अझै बढ्दै गयो। राष्ट्रपति फजल इलाही चौधरीले आफ्नो कार्यकाल सकिएर राजीनामा गरेपछि 18 सेप्टेम्बर 1978मा जिया राष्ट्रपति बने। राष्ट्रपति बनेपछि जियाले सोभियत अफगान युद्धमा प्रमुख भूमिका निभाए। अमेरिका र साउदी अरेबियाको समर्थनमा जियाले सन् 1980को दशकमा अफगान मुजाहिद्दिनलाई सोभियतको विरुद्ध परिचालन गरे। अन्तत सन् 1989मा सोभियत अफगानिस्तानबाट फिर्ता भयो। 17 अगस्त 1988मा विमान दुर्घटनामा परेर जियाको मृत्यु भयो। उक्त विमानमा दुई अमेरिकी कूटनीतिज्ञ सहित सेनाका शीर्ष अधिकारीहरू पनि सवार थिए। जियालाई पाकिस्तानमा सोभियतको प्रवेशलाई रोक्ने श्रेय दिइन्छ। त्यस्तै उनले देशलाई आर्थिक समृद्धिको बाटोमा डोर्याएको पनि बताइन्छ। तर उनमाथि प्रजातान्त्रिक संस्थाहरूलाई घरायसी बनाएको तथा धार्मिक असहिष्णुता बढाएको आरोप पनि लाग्ने गरेका छन्। दर्शकवृन्द, जनरल जिया उल हकको बारेमा आजलाई यति नै। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अर्को श्रृङ्खलामा के का विषयमा जान्न मन छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को श्रृङ्खलामा अर्कै विषय लिएर आउने बाचासहित मलाई भने अहिलेको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।
अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।